सुरुमा मुख्य समाचारका शीर्षकहरू।
सरकार र मिटर ब्याज पीड़ित बीच वार्ता जारी। गृहमन्त्री गुरुङसँग भएको मौखिक सहमतिको आधारमा सम्झौता गर्ने तयारी।
बागमती प्रदेशमा आजदेखि 8 मन्त्रालय मात्रै, सत्ता गठबन्धनको विवादले सुदूरपश्चिममा बजेट होलिडे।
नयाँ आर्थिक वर्ष आज सुरु, बजेट कार्यान्वयनमा आउँदै विद्यालय शुल्क तथा विद्युत महसुल बढ्ने, व्यक्तिगत आयकर घट्यो।
लगातार छैटौं दिन इरानमा अमेरिकाको आक्रमण, आणविक केन्द्र, पुल लगायतका नागरिक पूर्वाधार निशानामा।
र एससीसी महिला अन्डर 19 प्रिमियर कपको सेमी फाइनलमा नेपाल र युएईको खेल जारी।
समाचार अब विस्तारमा। सरकार र आन्दोलनरत मिटर ब्याज पीड़ित बीच निर्णायक वार्ता भइरहेको छ। सरकारी वार्ता टोली मिटर ब्याज पीड़ितका जनप्रतिनिधि बीच प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा वार्ता जारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बाराको सिमरामा गृहमन्त्री सुदन गुरुङ र पीड़ित प्रतिनिधिबीच भएको मौखिक सहमतिलाई लिखित गरी आजै सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी भएको छ। यसअघि हिजो पनि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरकारी वार्ता टोली र पीड़ित पक्षबीच छलफल भएको थियो। हिजोको सोही छलफल र सहमति मौखिक सहमतिको जगमा आज अन्तिम सम्झौताको तयारी गरिएको प्रधानमन्त्रीका प्रेस विज्ञ दिपा दाहालले बताउनुभयो। हिजोको छलफलमा मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि कानून संशोधनदेखि यस सम्बन्धी मुद्दा हेर्न छुट्टै प्राधिकरण स्थापना गर्ने सम्मका विषय उठेका छन्। सरकारले मिटर ब्याज पीड़ितसँग छलफल गर्न प्रधानमन्त्री कार्यालयका सचिव पुष्कर सापकोटाको अध्यक्षतामा हिजो नै वार्ता टोली गठन गरेको थियो। जनकपुरबाट काठमाडौँ मार्चमा हिँडेकाहरू मध्येबाट अभियानका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहासहित 5 सदस्यीय टोली काठमाडौँमा आएको हो। आफ्ना माग र पुराना सम्झौता कार्यान्वयन नभएको भन्दै 35 असारदेखि जनकपुर धामबाट काठमाडौँ मार्च थालेका पीड़ितहरू माग पूरा हुने आशमा बाराको निजगढ स्थित उद्योग वाणिज्य संघको सभाहलमा बसिरहेका छन्।
भर्खरै प्रसारित समाचारमा 25 असार हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। बागमती प्रदेशमा आजदेखि मन्त्रालयको संख्या 8 कायम गरिएको छ। सरकारले प्रदेशमा रहेको 14 मन्त्रालयलाई घटाएर 8मा कायम गरेको हो। सोही अनुसार मुख्यमन्त्री इन्द्रबहादुर बानियाले मन्त्रालय अनुसारको कार्य विभाजन गर्ने तयारी गर्नुभएको सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले जानकारी दिनुभयो। प्रदेश सरकारको गत वैशाख 22 गते बसेको मन्त्री परिषद बैठकले प्रदेशमा कायम रहेको 14 मन्त्रालयलाई घटाएर 8वटा कायम गर्ने निर्णय गरेको थियो। नयाँ आर्थिक वर्षदेखि लागू हुने गरी प्रदेशले 6वटा मन्त्रालयलाई मर्ज गर्ने निर्णय गरेको थियो। जसअनुसार आजबाट बागमती प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित आन्तरिक मामिला, कानून तथा सहकारी, आर्थिक मामिला तथा योजना, खानेपानी, ऊर्जा तथा सिंचाई, भौतिक पूर्वाधार विकास, कृषि, पशुपन्छी, वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य तथा सामाजिक विकास र उद्योग, पर्यटन, श्रम तथा यातायात मन्त्रालय कायम रहनेछन्।
गठबन्धन टुटेपछि सुदूरपश्चिम प्रदेश बजेट होलिडेमा पुगेको छ। आर्थिक वर्ष 2083-84 का लागि हिजोसम्म बजेट पारित गरेर आजबाट लागू हुनुपर्नेमा राजनैतिक किचलोका कारण बजेट नै पारित हुन सकेन। अब आजदेखि प्रदेश सरकारसँग खर्च गर्ने कानूनी आधार समाप्त भएको छ। यसअघि पनि आर्थिक वर्ष 2081-82 को बजेट समयमै पारित हुन नसक्दा प्रदेशले करिब 3 महिना बजेट शून्यताको अवस्था बेहोरेको थियो। बजेटमाथिको विवाद चर्किँदै जाँदा मुख्यमन्त्री कमलबहादुर शाहले बुधबार एमालेबाट सरकारमा रहेका एक राज्य मन्त्री सहित 4 मन्त्री बर्खास्त गर्नुभएको थियो। त्यस लगत्तै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शाह नेतृत्वको सरकार अल्पमतमा परेको छ। नेकपाले समेत मुख्यमन्त्रीलाई समर्थन नगरेपछि शाह थप संकटमा पर्नु भएको छ।
नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएको छ। यससँगै सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रम र राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीति कार्यान्वयनमा आएको छ। आजबाट सरकारको आमदानी र खर्चको नयाँ खाता सञ्चालनमा आउनुका साथै संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट प्रमाणित भइसकेको 21 खर्ब 24 अर्ब 34 करोड़ रूपियाँको नयाँ बजेट कार्यान्वयनमा आएको हो। यसपटकको बजेटमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड़, पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 90 करोड़ र वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड़ रूपियाँ विनियोजन गर्नुभएको छ। बजेटका नयाँ व्यवस्थाहरूमा व्यक्तिका लागि आयकर छुटको सीमा वार्षिक 10 लाख रूपियाँ पुर्याइएको छ भने कर्मचारीको तलब 21% सम्म वृद्धि गरिएको छ। यस्तै डिजिटल भुक्तानी गर्दा भ्याटको 10% रकम तुरुन्तै फिर्ता हुने व्यवस्था, राइड सेयरिङमा स्थायी लेखा नम्बर पान अनिवार्य र निजी विद्यालय तथा स्वास्थ्य संस्थाको सेवा शुल्कमा थप प्रतिशत क्षमता शुल्क लाग्ने जस्ता नयाँ व्यवस्थाहरू समावेश गरिएका छन्। यस्तै घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याट लागू गर्ने निर्णय पनि कार्यान्वयनमा आएको छ। अब 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट तिर्नुपर्ने भएको छ।
सरकारले करारमा कार्यरत कर्मचारीको व्यवस्थापनका लागि नयाँ मापदण्ड ल्याएको छ। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको निर्णय अनुसार 7 बुँदे निर्देशन जारी गरेको छ। निर्देशनमा करार कर्मचारी व्यवस्थापनमा कडाई गर्दै कार्यान्वयनका लागि सबै मन्त्रालय, आयोग, सचिवालय, कार्यालय तथा निकायमा पत्राचार गरिएको छ। नयाँ व्यवस्था अनुसार सरकारी सेवाबाट अवकाश लिई उपदान वा निवृत्ति भरण पेन्सन खाइरहेका व्यक्तिहरू अब करार सेवामा रहन पाउने छैनन्। यस्ता कर्मचारीहरूलाई आजैबाट लागू हुने गरी सधन्यवाद विदाई गर्ने भएको छ। संगठन र व्यवस्थापन सर्वेक्षणका कारण दरबन्दी कटौतीमा परेका तर हाल कार्यरत रहेका करार कर्मचारीलाई अर्को व्यवस्था नभएसम्म सम्बन्धित निकायले पुलमा राख्नुपर्ने भनिएको छ। त्यस्ता कर्मचारीको एकीकृत विवरण अद्यावधिक गर्ने मापदण्डमा उल्लेख छ। नयाँ स्थापना भएका निकाय तथा रिक्त दरबन्दीमा नयाँ व्यक्तिलाई करारमा नियुक्त गर्न पाइने र कुनै पनि निकायलाई करार कर्मचारी आवश्यक परे पुलमा रहेका कर्मचारीहरूमध्येबाटै भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालय मार्फत माग गरी पदपूर्ति गर्नुपर्नेछ। मन्त्रालयले मर्जर वा खारेजीको प्रक्रियामा रहेका निकायहरूको हकमा त्यस्ता निकायको सम्पत्ति संरक्षण र दायित्व हस्तान्तरणका लागि आवश्यक पर्ने न्यूनतम जनशक्ति हाल कार्यरत करार कर्मचारीबाटै छनौट गर्ने जनाएको छ। उनीहरूको तलब भत्ताको व्यवस्था अर्थ मन्त्रालयले गर्ने भनिएको छ। करार कर्मचारीको दीर्घकालीन व्यवस्थापन एक महिनाभित्र थप अध्ययन गर्ने पत्रमा उल्लेख गरिएको छ। आगामी दिनमा करारमा नियुक्ति गर्दा पालना गर्नुपर्ने न्यूनतम सेवा शर्त, सुविधा र करार अन्त्य गर्दा उपलब्ध गराइने सुविधाका सम्बन्धमा उपयुक्त विकल्प सिफारिस गरिने मन्त्रालयले बताएको छ।
आज साउने संक्रान्ति पर्व घर घरमा परम्परागत रूपमा मनाइँदैछ। सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने संक्रान्तिलाई कर्कट संक्रान्ति पनि भनिन्छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिको रूपमा मनाउने प्राचीन परम्परा छ। साउनदेखि सूर्य दक्षिणतर्फ गमन गर्ने भएकोले आजदेखि दक्षिणायन शुरू हुन्छ। माघ 1 गते शुरू हुने उत्तरायण र साउन 1 गते शुरू हुने दक्षिणायनलाई वैदिक सनातन परम्परामा विशेष महत्वका साथ मनाइन्छ। आजको दिन लुतो फाल्ने परम्परा छ। अधिकांश नेपाली खेतीपातीमा संलग्न हुने भएकाले असार महिनाभर कृषि कर्ममा व्यस्त हुने र त्यसक्रममा हिलो मैलोका कारण लाग्ने छाला सम्बन्धी रोगबाट बच्न लुतो फाल्ने परम्परा रहेको प्राध्यापक डाक्टर देवमणि भट्टराई बताउनुहुन्छ। साउन महिनालाई भगवान शिवको विशेष पूजा आराधना गर्ने महिनाको रूपमा पनि लिइन्छ।
बितेका 3 महिनामा देशभर विपदका 3296 घटना भएका छन्। ती घटनामा 160 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार वैशाख 1 देखि असार 32 गतेसम्म विपदका घटनामा 2 जना बेपत्ता तथा 945 जना घाइते भएका छन्। यस अवधिमा 4375 परिवार प्रभावित भएका छन्। प्राधिकरणले सबैभन्दा बढी 897 आगलागीका घटना भएका तथा 3मा 17 जनाको मृत्यु, 109 जना घाइते र 990 परिवार प्रभावित भएको जनाएको छ। उक्त अवधिमा सर्पदंशका 514 घटना भएकामा त्यसबाट 38 जनाको मृत्यु, 479 जना घाइते तथा 517 परिवार प्रभावित भएका छन्। त्यसैगरी हुरीका 477 घटनामा 13 जनाको मृत्यु भएको, 68 जना घाइते तथा 1356 परिवार प्रभावित भएका छन्। पहिरोका 433 घटनामा 12 जनाको मृत्यु, 15 जना घाइते तथा 351 परिवार प्रभावित भएका छन्। चट्याङका 223 घटनामा 24 जनाको मृत्यु, 120 जना घाइते तथा 262 परिवार प्रभावित भएका छन्।
यातायात व्यवस्था विभागले आजदेखि सवारी चालक अनुमति पत्रको आवेदन, नवीकरण र राजस्व भुक्तानीलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा लगेको छ। विभागले जनाए अनुसार आजदेखि सेवाग्राहीले राष्ट्रिय परिचय पत्र वा नागरिक एपमा रहेको क्यूआर कोड स्क्यान गरी आवेदन फारममा आफ्ना व्यक्तिगत विवरणहरू स्वत भर्न सक्नेछन्। विभागले अनलाइन सेवाको लागि प्रदेश अनुसार फरक फरक वेब पोर्टलहरू निर्धारण गरेको छ। सम्बन्धित प्रदेशका सेवाग्राहीले सोही अनुसार लिंकमा क्लिक गरेर आवेदन दिन विभागले जारी गरेको सूचनामा उल्लेख छ। दिन सकिने सूचनामा उल्लेख छ। यससँगै लाइसेन्स आवेदन, नवीकरण र राजस्व भुक्तानीको लागि कार्यालय धाउनुपर्ने झन्झटको अन्त्य भएको छ। यसैबीच वर्षौंदेखि छाप्न बाँकी रहेका 27 लाख प्रति लाइसेन्सको छपाई सम्पन्न भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले लगातार छैठौं रात पनि इरान विरुद्ध हवाई आक्रमण जारी राखेको छ। अमेरिकी केन्द्रीय कमाण्ड सेन्टकमले यी आक्रमणको उद्देश्य इरानी सैन्य क्षमतालाई अझ कमजोर बनाउनु रहेको बताएको छ। यस्तै सेन्टकमले जलमार्गमा लगाइएको नाकाबन्दीको क्रममा एउटा जहाज नियन्त्रणमा लिएको पनि बताएको छ। इरानको सरकारी सञ्चार माध्यमका अनुसार अमेरिकाले हर्मुज नजिकै रहेको केसम टापुको आसपास बन्दर अब्बास तथा आणविक विद्युत केन्द्र रहेको बुसेहरमा मिसाइल प्रहार गरेको छ। त्यस्तै हर्मोजनका प्रान्तका दुईवटा पुलमा आक्रमण भएको इरानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। यस साताको सुरुतिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान वार्तामा नफर्किए देशका पुल र विद्युत केन्द्रमा आक्रमण गर्ने चेतावनी दिनुभएको थियो। अप्रिलमा ट्रम्पले पुल र विद्युत केन्द्र लक्षित इरानको नागरिक पूर्वाधारमा बम आक्रमण गर्ने चेतावनी दिएपछि संयुक्त राष्ट्रसंघमा मानवाधिकार प्रमुख भोल्कर टुकले नागरिक र नागरिक पूर्वाधारलाई जानी जानी निशाना बनाउनु युद्ध अपराध भएको प्रतिक्रिया दिनुभएको थियो। सन् 1949 को जेनेवा महासन्धिले युद्धका क्रममा नागरिकका लागि अत्यावश्यक मानिने स्थानमा आक्रमण गर्न निषेध गरेको छ। युद्ध अन्त्य गर्ने प्रारम्भिक सहमतिमा नयाँ तनावका कारण थप दबाव परिरहेका बेला व्हाइट हाउसकी प्रेस सचिव क्यारोलिन लेभिटले राष्ट्रपति ट्रम्प अझै इरानसँग वार्ताका लागि खुला रहेको बताउनु भएको छ।
र अब खेल समाचार। एसिसी महिला अन्डर 19 प्रिमियर कप अन्तर्गत फाइनल प्रवेशको लागि नेपालले अहिले युएई विरूद्ध खेलिरहेको छ। महिला अन्डर 19 एसिया कपमा स्थान बनाइसकेको नेपाल र युएई बीचको खेल मलेसियाको बायोमास ओभलमा केही बेर अघि सुरु भएको हो, जसमा युएईले पहिले ब्याटिङ गरिरहेको छ। युएईले ताजा अवस्थामा 7.1 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 22 रन बनाएको छ। दुवै देशले बुधबार सम्पन्न क्वार्टर फाइनल खेलमा जित हात पारी सेमी फाइनलमा भेट पक्का गरेका हुन्। क्वार्टर फाइनलमा नेपालले जापानलाई 9 विकेटले सहज रूपमा पराजित गरेको थियो। उता युएईले भने आयोजक मलेसियालाई 7 रनले हराउँदै नेपालसँगको सेमी फाइनल भेट पक्का गरेको हो। समूह चरणमा नेपाल समूह डी को विजेता र युएईले पनि समूह बी को विजेताको रूपमा क्वार्टर फाइनल पुगेका थिए। यस खेलको विजेताले अहिले भइरहेको इन्डोनेसिया र थाइल्याण्ड बीचको खेलमा विजेतासँग भोलि खेल्ने तालिका छ।
जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकार र मिटर ब्याज पीड़ित बीच वार्ता जारी। गृहमन्त्री गुरुङसँग भएको मौखिक सहमतिका आधारमा सम्झौता गर्ने तयारी।
बागमती प्रदेशमा आजदेखि 8 मन्त्रालय मात्रै। सत्ता गठबन्धनको विवादले सुदूरपश्चिममा बजेट होलिडे।
नयाँ आर्थिक वर्ष आज सुरु। बजेट कार्यान्वयनमा आउँदै विद्यालय शुल्क तथा विद्युत महसुल बढ्ने, व्यक्तिगत आयकर घट्यो।
लगातार छैठौं दिन इरानमा अमेरिकाको आक्रमण, आणविक केन्द्र, पुल लगायतका नागरिक पूर्वाधार निशानामा।
र एसएससी महिला अन्डर 19 प्रिमियर कपको सेमी फाइनलमा नेपाल र युएई बीचको खेल जारी।